सबैको आत्माको पति चाहिँ श्री कृष्ण हुनुहुन्छ। संसारका पति, शरीरका पति, आत्माका पति परमात्मा श्री कृष्ण। बोलो श्री कृष्ण कन्हैया लाल की त्यसकारण यो सौभाग्य हामीलाई प्राप्त भएको छ कि हाम्रा आत्माका मालिक स्वामी श्री कृष्ण हुनुहुन्छ।
जय।
उनी आत्माका स्वामी, आत्माका मालिक, आत्माका धनी आज आएर के गर्दै हुनुहुन्छ? ब्रजमण्डलमा लीला गर्दै हुनुहुन्छ। लीला गर्ने क्रममा पहिला के गर्नुभयो? पुतनाको उद्धार गरिदिनु भयो। र यो सन्देश अब सबैतिर पुग्यो। भगवान भोले शङ्करले पनि चाल पाउनुभयो कि गोकुल नगरीमा मेरा पनि मालिक आउनुभएको छ, मेरा पनि आत्माका आधार आउनुभएको छ, अब दर्शन गर्न जानु पर्यो भनेर भगवान भोले शङ्कर पनि के गर्नुहुन्छ? दर्शन गर्न आउनुहुन्छ। दर्शन गर्न आउनुभयो। यो प्रसङ्ग बडो मिठो प्रसङ्ग छ। स्वयं भगवान भोले शङ्करले श्री कृष्णको दर्शन गर्न चाहनुभयो। आएर नन्द भवनको अगाडि बस्नुभयो। को? भगवान भोले बाबा। नन्द रानीले के गर्नुभयो? बाहिरपट्टि योगीको रूप धारण गरेको छ, जोगीको जस्तो रूप छ, साधुको जस्तो रूप छ। जाऊ, कोही साधु आउनुभएछ, कोही योगी आउनुभएछ, जोगी आउनुभएको छ, तिमीले लगेर के गर, यो दान दक्षिणा दिएर आऊ। भगवान भोले शङ्करले लिन मान्नु भएन, म दान दक्षिणा लिन आएको होइन, मलाई दान दक्षिणाको कमी छैन। कृष्ण कन्हैया लाल के
जय।
भगवान भोले शङ्करले दान दक्षिणा लिन चाहनु भएन। गएर भनिन् सेविकाले गएर नन्द रानीलाई, योगी त जोगी त भन्नुहुन्छ, म दान दक्षिणा लिन्न, सुन चाँदी हिरामती मलाई केही पनि चाहिँदैन, हो मलाई चाहिँदैन। दुईपल्ट पठाउनु भयो नन्द बाबाले सेविकालाई, लिन मान्नुहुन्न। अब आफै जानु पर्यो, गएर अनुरोध गर्नु पर्यो भन्दाखेरि म त जाँदै जान्न, मलाई हिरामती सुन चाँदी चाहिएको छैन। हे यशोदा मैया, म त कन्हैयाको दर्शन गर्न आएको, कृष्णको दर्शन गर्न आएको। कृष्ण दर्शनम लालसा, कृष्णको दर्शन गर्नु छ, मेरा प्रभुको दर्शन गर्ने, म मेरा प्राणनाथको म दर्शन गर्छु, मेरा धनीको दर्शन गर्छु, मलाई दर्शन गर्न दिनुहोस् हे यशोदा मैया। भगवान भोले शङ्करले भन्नुहुन्छ। यशोदा माताले मन मनमा विचार गर्न लाग्नुभयो, ओहो ल्याएर दर्शन गराउन मेरो सानो छोरो हो कि न, मेरो कन्हैयालाई केही लाग्न सक्छ। अब कस्ता खालका योगी हुन्, कस्ता खालका साधु हुन् यी, हो कि होइन? त्यसका यस्तो डरलाग्दो रूप छ, मेरो कन्हैया डराउन सक्छ, त्यस कारणले गर्दा म दर्शन गराउँदिनँ। यशोदा माताले मनमा यो विचार गर्न लाग्नुभयो। अब कन्हैयाले विचार गर्नुहुन्छ, बाहिर मेरो दर्शन गर्न स्वयं भगवान भोले शङ्कर आउनु भएको छ, मैले दर्शन किन नदिने। अब जोड जोडसँग रुन लाग्नुभयो कन्हैया। बोलो श्री कृष्ण कन्हैया लाल के यशोदा माताले त्यति भनेर आउनुभयो भगवान भोले शङ्करलाई।
जय।
जब भित्र प्रवेश गर्नुभयो, कन्हैया त काखमा लिनुहुन्छ, जोड जोडसँग के गर्नुहुन्छ, रुन लाग्नुभयो, कराउन लाग्नुभयो। यशोदा माताले विचार गर्नुभयो के भयो हो, अब डराउन थाल्नुभयो यशोदा माता। मैले बाहिर गएर त्यति भनेर आएँ, साधुलाई, जोगीलाई, योगीलाई भनेर आएँ, भनेर आएर के गर्नुहुन्छ, कन्हैयालाई काखमा राख्नुहुन्छ, प्रेम दुलार गर्न लाग्नुहुन्छ। कन्हैया त झन् चिच्याएर रुन लाग्नुहुन्छ। हो के भयो, अब के भएछ? हेर्नुहोस् परमात्माको लीला, श्री कृष्णको लीला। आमा हजुर बहुत भोली हुनुहुन्छ, थाहा छैन यो सबै के हो, परमात्माको लीला हो। अब मेरो छोरालाई केही लाग्यो कि केही भयो कि भनेर के गर्नुहुन्छ, बाहिर लिएर जानुहुन्छ र भगवान भोले शङ्करको काखमा राखिदिनुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की भगवान भोले शङ्करले के गर्नुहुन्छ, तीनपल्ट परिक्रमा गर्नुभयो, चरणमा प्रणाम गर्नुभयो।
जय।
मेरो आज मेरो पनि तपस्या पुरा भएको छ, मैले साक्षात परमात्माको परम तत्त्वको मलाई दर्शन मिलेको छ। कति आनन्द, नाच्नुहुन्छ बडो आनन्दले प्रभुको दर्शन पाएर, कन्हैयाको कृष्णको दर्शन पाएर। हेर्नुहोस्, ईशोहम सर्वजगतम नाम्नार कृष्ण हि जापक। भगवान भोले शङ्करले पनि कसको ध्यान गर्नुहुन्छ? पूर्ण ब्रह्म परमात्माको ध्यान गर्नुहुन्छ। ईशोहम, म जगतको ईश्वर हुँ, जगतको मालिक हुँ। नाम्नार कृष्ण हि जापक, म पनि कृष्णको नाम जाप गर्छु।
भनेर भगवान भोले शंकरले बताउनु भएको छ। बोलो श्री कृष्ण कन्हैया लाल की हो कि भगवान भोले शंकरको पनि आत्माको मालिक पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण भनेपछि गोपीको मात्रै मालिक, 16,108 पटरानीको मात्रै मालिक कृष्ण स्वामी कृष्ण होइन, हामी सबैको आत्माको स्वामी श्री कृष्ण।
जय।
त्यसकारण भगवान भोले शंकरले पनि आएर भगवान भोले शंकरले कसको दर्शन गर्नुभयो? लालाको दर्शन गर्नुभयो, कृष्णको दर्शन गर्नुभयो। दर्शन पाइसकेपछि आनन्द भएर के गर्नुहुन्छ? जब भगवान भोले शंकरले लालालाई काखमा राख्नुभयो, कृष्णलाई काखमा राख्नुभयो, रुनु बन्द भयो। यशोदा माता छक्क पर्नुभयो। दर्शन गरेर प्रणाम गरेर कैलाशतिर लाग्नुभयो, भित्र लिएर जानुहुन्छ र अगाडि गएर अब सँगैसँगै कृष्ण विभिन्न प्रकारको लीला गर्न लाग्नुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की
जय।
अब लीला गर्नु अगाडि श्री कृष्णको नामकरण संस्कार गरिन्छ। नामकरण संस्कार, नामकरण संस्कार भनेको त बुझ्नुहुन्छ नि, हामी के भन्छौँ? न्वारान भनेर भन्छौँ नि। अब श्री कृष्णको नामकरण संस्कार हुन्छ। नामकरण संस्कार गर्नको लागि को आउनु भएको छ? साक्षात त्रिकालदर्शी ऋषि आउनु भएको छ। गर्गः पुरोहितो राजन यदुनाम सुमहातपा ब्रजम जगामनन्दस्य वसुदेव प्रचोदितः। हेर्नुहोस्, हे परीक्षित, हे राजन, सुखदेवजी महाराजले भन्दै हुनुहुन्छ, हे राजन, हे परीक्षित, अब गर्गः पुरोहितो राजन, गर्ग पुरोहित राजन यदुनाम सुमहातपा, महान तपस्वी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। को? गर्ग ऋषि। बोलो श्री कृष्ण कन्हैया लाल की र नामकरण संस्कार गर्नको लागि आउनुभयो।
जय।
नामकरण संस्कार कहाँ गर्ने? गौशालामा गर्ने। गौशालामा लिएर जानुभएछ। कसलाई? नन्दरानीले कसलाई बोक्नु भएको छ? बलरामलाई बोक्नु भएको छ। उता रोहिणी माताले कसलाई बोक्नु भएको छ? श्री कृष्णलाई बोक्नु भएको छ र लिएर जानुभयो गौशालामा। गौशालामा गएर के गर्नुहुन्छ अब? नामकरण संस्कार प्रारम्भ गर्नुहुन्छ। गर्ग ऋषि आसनमा बस्नु भएको छ र यसो हेर्नुभयो र यहाँ रोहिणी माता र यशोदा माताले गर्ग ऋषिको परीक्षा गर्न लाग्नु भएको छ। कतिको चिन्नुहुन्छ हो, कतिको जान्नुहुन्छ, कतिको चिन्नुहुन्छ भनेर यशोदा माताले चाहिँ कसलाई राख्नु भएको छ? बलरामलाई राख्नु भएको छ यशोदा माताले। रोहिणी माताले कृष्णलाई राख्नु भएको छ। र अब यसो गर्ग ऋषिले हेर्नुभयो, त्रिकालदर्शी हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो र परम वैष्णव हुनुहुन्थ्यो। बोलो श्री कृष्ण कन्हैया लाल के हेर्नुहोस्, कुनै पनि कर्म गर्ने पुरोहितजी, गुरुजी, ब्राह्मण जो हुनुहुन्छ उहाँहरू वैष्णव हुनुपर्दछ।
जय।
वैष्णव भनेको त मैले हिजो अर्थ लगाएँ नि। वैष्णवको अर्थ हुन्छ पवित्र, पवित्रता, शुद्धता, निर्मलता। र कुनै पनि कर्म गराउने पुरोहित गलामा तुलसीको माला लगाएको हुनुपर्दछ। यो पद्मपुराणमा छ, राम्रोसँग पढ्नु होला। श्राद्ध गर्ने ब्राह्मण, श्राद्ध गर्ने गुरुजी, पण्डितजी कस्तो हुनुपर्छ? परम वैष्णव हुनुपर्छ। र खानपान पनि शुद्ध हुनुपर्छ। अझै पितृ कार्य गर्ने ब्राह्मणको पनि गर्ग संहिता, पुराण संहितामा धेरै सुन्दर कुराहरू आउँछन्, सुन्दर प्रसङ्गहरू आउँछन्। जसले के गर्नुहुन्छ? पितृ कार्य गर्नुहुन्छ। पितृ कार्य गर्ने ब्राह्मण कस्तो हुनुपर्छ भन्दाखेरि धुम्रपान गर्ने हुनुहुँदैन। हो, धुम्रपान गर्ने ब्राह्मण छ, मांस मदिरा खाने ब्राह्मण छ भने त्यस्तो ब्राह्मणलाई हामीले दान गर्नु हुँदैन। त्यो दान गरे के हुन्छ? दातारो नरको यान्ति ब्राह्मणो ग्राम सुकरः। त्यो दान गर्ने दाता पनि नरकमा जान्छ, दान लिने ब्राह्मण चाहिँ गाउँको सुँगुर भएर जन्मिन्छ भनेको छ। बोलो श्री कृष्ण कन्हैया लाल के हो।
जय हो।
दातारो नरको यान्ति ब्राह्मणो ग्राम सुकर। दातारो भनेको दान गर्नेवाला, अन्यथा नमानिदिनु होला है, कोही ब्राह्मण दाजुभाइ गुरुजीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले राम्रोसँग सुनिदिनु होला, बुझिदिनु होला। पितृ कार्य गर्ने ब्राह्मणले के के खानु हुँदैन, कस्तो हुनुपर्छ, सुन्नुहोस्, यो शास्त्रमा बताइएको छ। हो, कस्तो हुनुपर्छ? गलामा तुलसीको माला लगाएको हुनुपर्छ, कानबाट मन्त्र सुनेको हुनुपर्दछ, नित्यम शुचि सधैँ स्नान गर्नेवाला हुनुपर्छ। स्नान नगरिकन कर्म गराउनु हुँदैन। धेरै जाडो छ हौ, म त रोगी बिरामी छु भनेर ननुहाइकन चाहिँ गएर कर्म गराउँछ भने त्यो ब्राह्मणलाई पाप लाग्छ भनेर भनेको छ। स्नान गर्न सकिएन के गर्ने? पानी गरम गर्ने हो। शुद्ध वस्त्र त्यो तातो पानीमा डुबाउने र त्यसले शरीर पुस्ने विकल्पहरू छन् नि हो। र ब्राह्मणले कहिले पनि आलस्यता गर्नु हुँदैन। सुन्नुहोस्, यो बुझ्नुभयो नि, शरीरको सूची, शरीरलाई पनि शुद्ध राखेको हुनुपर्छ, शरीरमा पनि शुचिता हुनुपर्छ र उसको आत्मा पनि शुद्ध हुनुपर्छ, मन पनि निर्मल हुनुपर्छ। कुभावना दुर्भावना राख्ने त्यस्तो ब्राह्मणलाई पनि कर्म नगराउनु भनेको छ। सुन्दाखेरि दुःख पनि लाग्न सक्छ। हो, यो छ नि त, विधि विधान छ शास्त्रमा। त्यसकारणले जाँड रक्सी माछा मासु चुरोट बिडी नखाने ब्राह्मण। अहिले ब्राह्मण कस्ता हुन्छन् थाहा छ? हो, उतातिर पूर्वदेखि अझै पूर्व भारत सिक्किमतिर मलाई पोहोर भन्दै हुनुहुन्थ्यो सिक्किमको एकजना भक्तले, गुरुजी महाराजजी अहिले त पुरोहित भेटिँदैन। पुरोहित भेटिन्छ, के गर्ने? बिडी खाने, सिगरेट र अर्को नरम चाना भुतले साग, कमेरे पानी, नरसिंह ट्वाक। बुझ्नुभयो? नरम चाना भनेको त बुझिहाल्नु, भुइँडोजरलाई नरम चाना भन्ने चलन रहेछ। यो ब्राह्मणहरूले बनाएको श्लोक है, फेरि मैले बनाएको होइन। नरम चाना भुतले साग, भुतले साग भनेको हो बोइलर हो कि होइन? कमेरे पानी भनेको सेतो सेतो हुन्छ नि, त्यो राम्रो अन्नलाई बिगारेर बनाएको। कमेरे पानी नरसिंह ट्वाक अरे हो। त्यस्ता ब्राह्मणले गरेको कर्म फल पाइयो। अब फल पाइयो। जसको आचरण छैन, आचरण शुद्ध छैन, खानपान शुद्ध छैन, दिनचर्या बोली वचन शुद्ध छैन, नामको मात्रै ब्राह्मण, जातले ब्राह्मण होइन, कर्मको ब्राह्मण हुनुपर्दछ। कर्मणा जायते जन्तुः कर्मणैव विलीयते, सुखम दुःखम भयम क्षेमम कर्मणैव विपद्यते। अहिले यो प्रमाणै प्रमाण दिन थाल्यो भने आजको दिन पुरा हुन्छ, रात पुरा हुन्छ, कथा पुरा हुँदैन। श्री कृष्णले सम्झाउनु भएको छ, हे नन्द बाबा, मनुष्य कर्मले गर्दा जन्मिन्छ, कर्मले गर्दा मर्छ, कर्मले गर्दा दुःखम सुखम भयम क्षेमम, यो सबै कर्मले गर्दा प्राप्त गर्छ। त्यसकारण जसले असल कर्म गर्छ, सत्कर्म गर्छ, दिव्य कर्म गर्छ, परम कर्म गर्छ, जो कृष्णको परमात्माको परम भक्त छ, ईश्वरको परम भक्त छ, ईश्वर उपासक छ, ज्ञानी छ, ब्रह्मज्ञानी छ, वेदका ऋचाहरूलाई मन्त्रहरूलाई शुद्धसँग उच्चारण गर्न सक्छ भने त्यो चाहिँ सहीमा उत्तम ब्राह्मण हो। बोलो श्री कृष्ण कन्हैया लाल की त्यसकारण जन्मना जायते शूद्रः संस्कारेण द्विज उच्यते, वेद पाठी भवेद् विप्रः ब्रह्म जानाति ब्राह्मण।
जय।
हो, जन्मना जायते शूद्र, जन्मिँदाखेरि सबै शूद्र समान। जब वैदिक संस्कार हुन्छ, कुनै पनि वैदिक कर्म गरिन्छ भने ऊ के भयो? द्विज भनेर भनिन्छ। द्विज भनेको दुईपल्ट। मनुष्यको जन्म हेर्नुहोस् दुईपल्ट हुन्छ। एकपल्ट आमाको गर्भबाट, दोस्रो गुरुजी पण्डितजीको दीक्षाबाट। बोलो श्री कृष्ण कन्हैया लाल की
जय।
संस्कारले उसलाई द्विज बनाउँछ। र अर्को वेद पाठी भवेत् विप्रः, जब वेद शुद्धसँग वेदको उच्चारण हुन्छ, हो वेदको उच्चारण हुन्छ, वेद पाठी उसलाई ब्राह्मण भनिन्छ। ब्रह्म जानाति इति ब्राह्मण, जसले ब्रह्म तत्त्वलाई राम्रोसँग जान्दछ भनेदेखि उसलाई ब्राह्मण भनेर भनिन्छ। र यहाँ विशेष गरेर कर्मलाई प्रधानता दिएको छ। गीतामा पनि भन्नुभएको छ, चतुर्वर्ण्यं मया सृष्टि गुण कर्म विभागशः। चार वर्ण मैले सृष्टि गरेको छ गुण कर्म अनुसार भन्नुहुन्छ श्री कृष्ण परमात्मा। बोलो श्री कृष्ण कन्हैया लाल के। सबैभन्दा ठुलो के रहेछ भन्नुहोस् त? कर्म रहेछ। अन्त नरसिंह ट्वाक लाएको छ, आफूलाई ब्राह्मण, नालीमा सुत्छ, म ब्राह्मण हो, हुँदैन हो। के भनेको छ? त्यस्तो ब्राह्मणलाई दान गर्ने दाता पनि नरकमा जान्छ। दातारो नरको यान्ति, दाता पनि नरकमा जान्छ। धूम्रपानम रतम विप्रह, जो धूम्रपानमा रत छ, मद्यपानमा रत छ, कुकर्ममा रत छ, आचरणहीन छ भनेदेखि त्यस्तो ब्राह्मणलाई हामीले दान गर्नु हुँदैन। शुद्ध ब्राह्मण, ब्राह्मणको जसले परमात्माको भक्ति भाव पूजा आराधना र सधैँ शुद्ध पवित्र छ भनेदेखि ऊ ब्राह्मण हो। मान्छेलाई कर्मले ब्राह्मण बनाउँछ, जातले होइन। सुन्दर साथजी, त्यस कारणले गर्दाखेरि हामीले जात होइन, हामीले के हेर्ने हो? कर्मलाई हेर्ने हो। त्यसकारण सधैँ सत्कर्म गर्ने, कृष्ण कर्म समाचरित, कृष्ण कर्म गर्ने हो। कर्म यस्तो जुन कर्मले हामीले परमात्मालाई खुसी बनाउन सकौँ। गोपीहरूले अगाडि भन्नुहुन्छ, हाम्रो कर्म कृष्णलाई समर्पित छ। जति पनि हामी कर्म गर्छौँ कृष्ण प्राप्तिको लागि, कृष्ण दर्शनको लागि गर्छौँ भनेर गोपीहरूले बताउनु भएको छ। बोलो श्री कृष्ण कन्हैया लाल की। बुझ्नुभयो नि ब्राह्मण कस्तो हुनुपर्ने रहेछ। र अब सुमहातपा तपस्वी ब्राह्मण हुनुहुन्छ गर्ग ऋषि। र गर्ग ऋषिले के गर्नुभयो? अब नामकरण संस्कार प्रारम्भ गर्नुभयो। माता यशोदा र रोहिणी दिदीले, माताजीले विचार गर्नुभएको छ। के विचार गर्नुभएको छ? पुरोहितजीको परीक्षा गर्ने। तर पुरोहितजी तपस्वी हुनुहुन्थ्यो, त्रिकालदर्शी हुनुहुन्थ्यो। यशोदा माताको अनुहारमा हेर्दै भन्नुहुन्छ, अयम हि रोहिणी पुत्र हो। हे यशोदा मैया, तपाईले जो काखमा लिनुभएको छ उहाँ रोहिणीका छोरा हुनुहुन्छ। अयम हि रोहिणी पुत्र हो रमयन सुहृदो गुणैः, सबैको हृदयमा रमण गर्नेवाला साक्षात भगवान शेषशाही भगवान नारायणको अवतार हुनुहुन्छ जो तपाईले काखमा राख्नु भएको छ। हे यशोदा मैया, उहाँको नाम चाहिँ के हो? सबैको हृदयमा रमण गर्नुहुन्छ र उहाँको नाम राम। बलाधिक्यात बलम विदु, अधिक बलशाली भएको हुनाले उहाँलाई बलराम पनि भनेर भनिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के अरू धेरै धेरै नामहरू हुनेछन् भनेर बताउनु भयो।
जय।
यशोदा माता छक्क पर्नुभयो। अब यतापट्टिको हुनुहुन्छ रोहिणी माताले काखमा कसलाई राख्नु? कृष्णलाई राख्नु भएको छ। हो, द्वापरान्ते कले राधो बालोयम कृष्णताम गतः तस्मात् कृष्ण इति ख्यातो नाम्नायम नन्दनन्दनम। द्वापरान्ते कले राधो बालोयम कृष्णताम गतः, द्वापरको अन्तिममा कलिको आदिकालमा साक्षात कृष्ण वर्णमा आउनु भएको छ। त्यस कारणले उहाँको नाम के हो? कृष्ण। बहुनी सन्ति नामानि रूपाणि च तस्य ते। र कृष्णका त धेरै नाम हुनेछन्। गुण कर्म अनुसार श्री कृष्णको नाम राखिनेछ। बोलो श्री कृष्ण कन्हैया लाल के। दाम्राले बाँधिनुहुनेछ दामोदर हो, गिरिराज धारण गर्नुहुनेछ गिरधारी। बुझ्नुभयो नि? बुझ्दै हुनुहुन्छ? ओखलमा बाँध्नु भयो नि कसले? यशोदा माताले। त्यस्तै प्रकारले उहाँले गाईको रक्षा गर्नुहुनेछ, गाईको रक्षा सुरक्षा गर्नुहुनेछ। त्यसकारण गोपाल गोविन्द हो। कति आनन्द आउँछ।
गोविन्द जय जय गोपाल जय जय। बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते, अनेक नाम रहनेछन्, गुण कर्म अनुसार नाम रहनेछन् र मुख्य नाम चाहिँ कृष्ण, श्री कृष्ण। सबैले भन्नुहोस् त श्री कृष्ण, श्री कृष्ण।
श्री कृष्ण श्री कृष्ण।
सबैको आवाज आएन, सबैले भन्नु श्री कृष्ण। फाइदै फाइदा हुन्छ, जति कृष्ण भन्यो त्यति आनन्द हो। कृष्ण भन्नु कुनै भारी बोक्नु पर्दैन। कृष्ण किन भन्यो? कर्षति आकर्षति इति हि कृष्ण। जसको स्वरूपको हामी दर्शन गर्छौँ, जुन स्वरूपको हामी दर्शन गर्छौँ, जुन स्वरूपलाई हामी हेर्छौँ, जुन स्वरूपलाई हेरेर हामी आकर्षित हुन्छौँ, त्यो आकर्षण गर्नेवाला, हामीलाई खिच्नेवाला स्वरूप हुनुहुन्छ। त्यसकारण कृष्ण। कृष्णको अर्थ हुन्छ कालो, हो कि? र पाप पनि कालो हुन्छ। हाम्रो कालो पापलाई हरण गर्नेवाला, हाम्रो कालो पापलाई नाश गर्नेवाला परमात्मा कृष्ण हो कि? कहाँ छ प्रमाण? गरुड पुराणको 8 अध्यायको 12 श्लोक। कृष्णेति मंगलम नाम यस्य वाची प्रवर्तते तस्य भस्मी भवन्त्यासु महापातक कोटय। कृष्णेति हि मंगलम नाम, जसले श्री कृष्ण परमात्माको मंगलमय नामलाई उच्चारण गरिरहन्छ, जिब्रामा कृष्णको मंगलमय नामलाई परिक्रमा गराइरहन्छ भने तस्य उसका भस्मी भनेको भस्म हुन्छन्, महापातकको कोटय, ठुल्ठुला पाप पनि सबै नाश हुन्छन् कृष्ण नाम रूपी अग्निमा जलेर। बोलो श्री कृष्ण कन्हैया लाल की
जय।
हेर्नुहोस् कति राम्रो नाम रहेछ कृष्णको हो। जसको नाम चिन्तन गर्नाले, जसको नाम गायन गर्नाले, भज्नाले हाम्रो पाप पनि नाश हुन्छ। पाप जिम्मा लिनेवाला परमात्मा श्री कृष्ण हो। पाप कालो हुन्छ, विकार हामीभित्र हाम्रो शरीरमा भएको विकार सबै केले नाश हुन्छ भन्नुहोस् त? परमात्माको नामले, परमात्माको चिन्तनले। त्यसकारण परमात्माको भजन नित्य गर्नुपर्छ भनेर भनेको हो। गच्छन् तिष्ठन् स्वपन् वापि पिबन् भुञ्जन् जपन् तथा कृष्ण कृष्णेति संकृत्य मुच्यते पाप कञ्चुकात्। गच्छन् भनेको हिँड्दा पनि कृष्ण भन्ने, तिष्ठन् बस्दा पनि कृष्ण, स्वपन वापि सुत्दा पनि कृष्ण, बिहान उठेर पनि कृष्ण, खाँदा पनि कृष्ण, पिउँदा पनि कृष्ण। कतिले भन्नुहुन्छ जुठो मुखमा भगवानको नाम लिनु हुँदैन। बोलो श्री कृष्ण कन्हैया लाल के हो। कतिले भन्नुहुन्छ नि, तर शास्त्रले भनेको छ भुञ्जन खाँदाखेरि पनि कृष्णलाई सम्झेर खाने, त्यो के हुँदैन, भोजन हुँदैन, त्यो महाप्रसाद हुन्छ। पिउँदा पनि कृष्णलाई सम्झेर पिउने, हर घडी हर समय कृष्णको स्मरण गर्ने। त्यस कारणले गर्दाखेरि हे यशोदा मैया, जो रोहिणी दिदीको अथवा रोहिणी माताको काखमा हुनुहुन्छ, उहाँको नाम चाहिँ कृष्ण। र तपाईँले जो काखमा राख्नु भएको छ उहाँको नाम चाहिँ बलराम नामकरण संस्कार गर्नुभयो। कति राम्रो नाम हो। र हामीले नाम राख्दाखेरि छोराछोरीको नाम आधुनिक नाम राखेको हुन्छ नि, त्यो आधुनिक नाम राख्नुपर्छ, अर्थपूर्ण भनेको छ शास्त्रले। त्यो नामबाट अर्थ निस्कियोस्। यहाँहरूले श्रीमद् भागवतको षष्ठम स्कन्धमा एउटा प्रसङ्ग सुन्नुभएको छैन, अजामिलको प्रसङ्ग। अजामिल उहाँको विशेष गरेर पूर्वार्ध, जीवनको पूर्वार्ध एकदमै राम्रो थियो। उहाँ वैदिक ज्ञानी ब्राह्मण हुनुहुन्थ्यो, नित्य स्नान गर्ने, स्नान गरिसकेर पाठ पूजा गर्ने, त्यहाँबाट हवन गर्ने, हवन गरेर हो कि होइन, हवन गरेर परमात्मालाई भोग लगाएर भोजन गर्ने उहाँको नियम थियो। बोलो श्री कृष्ण कन्हैया लाल के जब अब जीवनको पूर्वार्ध ढल्दै ढल्दै गयो, उत्तरार्धमा प्रवेश गर्न लागिसकेपछि अब उहाँको आचरण बिग्रियो।
जय हो।
एक दिन जङ्गलमा समिधा लिन भनेर जानुभएको थियो। एक कुलटालाई देख्नुभएछ, सुन्दरी कुलटालाई देख्नुभयो।
ब्राह्मण मोहित हुनुभयो र गएर प्रस्ताव राख्नुभएछ अजामिल ब्राह्मणले, तिमी मसँग विवाह गर्न चाहन्छौ? म विवाह गर्न त चाहन्छु, मेरो एउटा शर्त, मलाई म जे जे माग्छु त्यही त्यही तपाईँले पुर्याउनुपर्छ। हो, मैले भनेको कुरा तपाईँले पुर्याउनुहुन्छ भने म तपाईँसँग विवाह गर्न तयार छु। ब्राह्मणले हुन्छ भने घरमा लिएर आऊ। अजामिल ब्राह्मणले घरमा लिएर आयो। आइसकेपछि अब पुरा गर्नु पर्यो, दिन प्रतिदिन नयाँ नयाँ कपडा दिनु पर्यो, नयाँ नयाँ परिकार खुवाउनु पर्यो। अब धन सम्पत्ति सकियो, लुट्न थाले, चोर्न थाले, ढाँट्न थाले, कुकर्म गर्न थाले। अब त्यो लुटेर चोरेर ढाँटेर अर्कालाई हिंसा गरेर ल्याएको सम्पत्तिले ती कुलटा स्त्रीको पालन पोषण गर्न थाले। पापको घैँचो भरिन लाग्यो। एक दिन साह्रै बिरामी परे को अजामिल ब्राह्मण, साह्रै बिरामी भए। यता पाप पनि गरेको छ, बिरामी पनि भए। र यमराजले दुई दूत पठाएछ, जाओ त्यो पापी ब्राह्मण अजामिललाई लिएर आओ। बोलो श्री कृष्ण कन्हैयालाल के
जय।
भगवान नारायणले दूत पठाउनु भयो यमराजले। त्यस पछाडि के हुन्छ, यमका दूत आएर जब अजामिल ब्राह्मणलाई तान्न लागे, त्यति बेला ऊ आत्तिएछन्। अजामिल ब्राह्मण आत्तिए, यमका दूतलाई देखेर डरलाग्दो रूप छ दूतको, त्यो देखेर आत्तिएर अब छोराको नाम चाहिँ के राखेको रहेछ, नारायण राखेको रहेछ।